दीर्घकालीन सोच, शिक्षित, स्वास्थ्य, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाको गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानको उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट निहाल्नेछौँ।
रेडियो कार्यक्रम हाम्रो मन्थली नगरवासीलाई सुसूचित गराउने उद्देश्यले तपाईहरूमाझ प्रसारणमा छ। कार्यक्रम हाम्रो मन्थली जनसहारा मिडिया प्रालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गर्दै आएको छ।
तपाईले यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम रेडियो झन्कारमा पुनः प्रसारण पनि शुक्रबार बिहान 8 बजेदेखि 8:30 सम्म सुन्न सक्नुहुनेछ।
देश सङ्घीय संरचनामा गएपछि रामेछाप जिल्लाको सदरमुकाममा अवस्थित अस्तित्वमा आएको मन्थली नगरपालिका तत्कालीन 7वटा गाउँ विकास समितिहरू मिलेर बनेको हो। स्थानीय तह निर्माणपछि दोस्रो पटक निर्वाचित जनप्रतिनिधिहरूले सम्हाल्दै आएको यो नगरपालिका विकासको बाटोमा अग्रसर छ। आजको कार्यक्रममा हामीले नगरपालिकाको एक हप्ताभरिका गतिविधि, वडा नम्बर 10 चनखुका वडाध्यक्ष गोपीलाल तामाङसँग कुराकानी, साथै त्यहाँका स्थानीयहरूसँग वडाले गर्नुपर्ने कामहरू, सुझावहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ।
कार्यक्रममा अब लागौं नगरको गतिविधितर्फ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
विशेष गरी यो हप्ता मन्थली नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमहरू म यो हाम्रा सञ्चार माध्यमहरू मार्फत म चाहिँ आम नागरिक समक्ष लैजाने अनुमति चाहन्छु। मूलत यो हप्ता मन्थली नगरपालिकाले यो वर्ष अघिल्लो आब 78-79 मा सञ्चालन भएका कार्यक्रमहरूको एकदमै घनीभूत रूपमा कार्यपालिकाले समीक्षा गर्ने भन्ने निर्णय गरेको थियो। यो साउन 20 गते बसेको कार्यपालिकाले 8 र 9 गते आज हामी त्यही कार्यक्रममा सहभागी भइरहेका छौँ। हिजो चाहिँ मन्थली नगरपालिका भित्र रहेका विभिन्न शाखा उपशाखाहरूले सञ्चालन गरेका कार्यक्रमहरूको बारेमा हामीले एकदमै सूक्ष्म रूपमा विश्लेषण गर्यौं, समीक्षा गरेका छौँ र अहिले पनि वडाबाट सञ्चालित हुने कार्यक्रमहरूको बारेमा र त्यहाँ परेका समस्याहरू, भोलिका दिनमा गर्ने कुराहरू लगायतको बारेमा छलफल चलिरहेको छ र आज हामी दिनभरि त्यसैमा रहेर हामी काम गर्नेछौँ। यसरी हामीले छलफल चलाइरहँदाखेरि अघिल्लो आर्थिक वर्षको हाम्रो खर्चको हिसाबले हामी 82.4% खर्च हामीले गर्न सफल भएका छौँ। यो सूचकको हिसाबले राम्रो देखिन्छ। तर यो भित्र चालु र पुँजीगत खर्चलाई छुट्याएर हेर्दा चालु खर्च हाम्रो 90.28% खर्च भएको छ भने पुँजी खर्च चाहिँ 74.4% मात्रै छ। र यो चालु र पुँजी खर्चको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो अझै पनि खर्च गर्ने क्षमतामा, विशेष गरी पुँजीगत खर्च गर्ने क्षमता अझै पनि हाम्रो कमजोर छ कि भन्ने हामीलाई आभास भएको छ। हिजोको समीक्षाले त्यो कुरालाई महसुस गरेको छ र आगामी वर्ष यो पुँजीगत खर्च बढाउने गरी हामीले कार्ययोजना बनाएर जानुपर्छ भन्ने हिसाबमा कुराहरू उठेको छ। र सरस्वती हामीले हाम्रो यो बजेटकामा विशेष गरी यो विकास क्षेत्रगत रूपमा हामीले हेर्दाखेरि चाहिँ यो आर्थिक विकासको क्षेत्रमा हाम्रो खर्चको हिसाबले अलिक कमजोर भएको हामीले देख्यौँ, जसमा 75.77% मात्रै खर्च हुन सकेको छ। त्यसले गर्दा पनि पुँजीगत खर्च हाम्रो कम भएको एउटा देखिन्छ भने त्यसै गरी पूर्वाधार विकासमा पनि हाम्रो 71.18% मात्रै खर्च भएको देखियो। यसले पनि हाम्रो पुँजीगत खर्चमा चाहिँ कम ल्याएको स्थिति छ भने सामाजिक विकासतर्फ 88.64%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 80.41%, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 92.12% खर्च भई जम्मा टोटल चाहिँ हाम्रो 82.4% खर्च भएको स्थिति छ। र समग्रतामा हामीले अघिल्लो आर्थिक वर्षमा हाम्रो आन्तरिक आयको हिसाबले विश्लेषण गरेर हेर्दाखेरि चाहिँ हामीले विभिन्न 12वटा शीर्षकहरूमा हामीले आन्तरिक आय चाहिँ गर्दा रहेछौँ, हामीले आन्तरिक आम्दानी प्राप्ति गर्दा रहेछौँ, जसमा हाम्रो चाहिँ लक्ष्यभन्दा हाम्रो प्राप्ति चाहिँ एकदमै उच्च रहेको छ, जहाँ हाम्रो 125.69% चाहिँ हाम्रो प्राप्ति भएको छ। यो भनेको चाहिँ 25.69% चाहिँ हाम्रो अझ बढी, हामीहरू लक्ष्यभन्दा पनि बढी हामीले चाहिँ यो राजस्व सङ्कलन गर्न सकेका छौँ। जुन कुरो हामी कोभिडका कुरा गर्थ्यौँ, कहिले के कुरा गर्थ्यौँ, यो कोभिड पछाडिको यो वर्षमा आन्तरिक आय चाहिँ सुधारको हिसाबले हाम्रो अत्यन्त राम्रो भएको छ। त्यसै गरी यो आन्तरिक आयमै विशेष गरी वडाबाट पनि प्राप्त हुने राजस्वहरूको सन्दर्भमा हामीले 14वटा वडाको विश्लेषण गऱ्यौँ। विश्लेषण गरेर हेरेका छौँ। त हामी वडा अध्यक्षज्यूहरू, वडाका सचिवज्यूहरू, हाम्रा शाखाका साथीहरू अनि नगर प्रमुख प्रमुखज्यूहरू सबै बसेर हामीले विश्लेषण गरेर हेरेका छौँ, जसमा 14वटा वडाहरू मध्ये सबैभन्दा बढी चाहिँ 1 नम्बर वडामा हाम्रो राजस्व उठ्दो रहेछ, जहाँ हाम्रो चाहिँ कुल राजस्वको 12.96% चाहिँ राजस्वको योगदान रहेको छ वडाबाट उठ्ने राजस्वहरूभित्र। त्यस पछाडि हाम्रो अरू चाहिँ वडाहरू लगभग 1 नम्बर वडा चाहिँ अलिकति सहर केन्द्रित वडा पनि छ, यहाँ काम कारबाहीको हिसाबले अलिक बढी पनि हुन सक्छ। यसको अलावा अरू 13वटा वडामा हाम्रो नेचर एउटै खालको जसै देखिन्छ, मोटामोटी अलिकति पपुलेसनको हिसाबले अलिकति तलमाथि भए पनि हाम्रो कामको नेचर, कामको ऊ सबै कुराहरू हेर्दाखेरि एउटै देखिन्छ। त्यो भित्र 8 नम्बर वडाले अत्यन्त राम्रो, यो यसले पनि झन्डै 1 नम्बर वडा सरह नै 12.78% नम्बरले 12.96% र हाम्रो 8 नम्बरले पनि 12.78% चाहिँ राजस्व प्राप्ति गर्न सफल भएको छ। त्यो भित्र अत्यन्त कमजोर चाहिँ हाम्रो 12 नम्बर वडामा चाहिँ सबैभन्दा कम राजस्व चाहिँ कलेक्सन भएको 58,200 मात्रै कलेक्सन भएको देखिन्छ। यो चाहिँ हाम्रो कुल उसको चाहिँ 2.50% मात्रै रहेको छ। यसरी हामीले वडा वडामा पनि हामीले केलाएका छौँ र आगामी दिनहरूमा मन्थली नगरको आन्तरिक आम्दानी बढाउनका लागि के के क्षेत्रहरू हुन सक्छन् त्यसको बारेमा पनि अलिकति बढी हामीले यो समीक्षामा छलफल गरेका छौँ। र यो सँगसँगै हामी पूर्वाधार योजनाहरूमा चाहिँ हामी 95% योजनाहरू चाहिँ सफल पनि भएको स्थिति छ। त्यसै गरी पूर्वाधारमा हामीले यो सडकलाई अलिकति बढी केलाउँदा रहेछौँ। हाम्रा मोटामोटी हाइवे बाहेक 12वटा अहिले वडा कार्यालय जोड्ने सडकहरू चाहिँ हाम्रो रहेको स्थिति छ। त्यसले क्षेत्रफलको हिसाबले 144.15 किलोमिटर क्षेत्र चाहिँ ती सडकहरूले ओगटेको छ, विभिन्न 12वटा। त्यो भित्र हामीले 36.135 किलोमिटर कालोपत्रे कङ्क्रिट गरिसकेको अवस्था छ। कालोपत्रे र कङ्क्रिट गरेर त्यति पुर्याइसकेका छौँ भने 24.534% चाहिँ हाम्रो ग्राभेल सोलिङ भएको सडक छ। यो वडा कार्यालय जडिने सडकहरूमा हामीले टोलतिर जाने सडकहरूको चाहिँ अहिले निकालेको स्थिति छैन, भर्खरै हाम्रा ट्र्याकहरू खोलेको स्थिति हो। र त्यसै गरी धुले सडक चाहिँ अझै पनि 1 किलोमिटर चाहिँ 83.481 किलोमिटर चाहिँ धुले सडक अझै छ। यो भनेको मन्थली नगरको लागि अत्यन्त ठुलो सडक हो। यसलाई हामीले ग्राभेल गर्ने र त्यसलाई प्रमोट गरेर कालोपत्रे गर्ने गरी अब आगामी दिनहरूमा अझ बढी हामीले हाम्रा कार्यक्रमहरू सङ्घ प्रदेशसँग चाहिँ समन्वय गरेर लैजानुपर्छ र यो लिएर जानुपर्छ भन्ने सन्दर्भमा हाम्रो अलिकति बढी छलफल पनि भएको छ मिलन सर। त्यसै गरी हाम्रो यो हिजोको र आज चलिरहेको समीक्षा बैठकले पाँचवटा कुराहरूलाई चाहिँ अलिकति महत्त्वपूर्णका साथ उठाइरहेको स्थिति छ। एउटा यो वडा कार्यालयहरूमा राजस्व सङ्कलन र व्यक्तिगत घटना दर्ता अनलाइन प्रणाली मार्फत सेवा सुदृढीकरण गर्नुपर्छ। अब सामान्य सम्पत्ति करहरू तिर्नको लागि चाहिँ वडा नम्बर 14बाट यहाँ 100-200 रुपियाँ तिर्नको लागि 1000-1200 खर्च गरेर आइरहनु भएको स्थिति छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, त्यसलाई चाहिँ अलिकति सहजीकरण गरेर वडामै सेवा सुदृढीकरण गरेर जानुपर्छ। यो चाहिँ राजस्वहरू वडैबाट कलेक्सन गर्नुपर्छ अनि घटना दर्ताहरू पनि अनलाइनमै जानुपर्छ भन्ने हिसाबले कुरा उठेको छ। सायद हामी यो चालु आमामा यो तत्काल व्यवस्थापन गर्नुपर्ने गरी अहिले हाम्रो चर्चामा रहेको स्थिति छ। त्यसै गरी अब यो हाम्रो आर्थिक विकासको पाटोमा विशेष गरेर यो मन्थली नगरको सन्दर्भमा कृषि र पशु क्षेत्रमा थप विकास नगरिकन हामीले आर्थिक गतिविधिहरूलाई अगाडि बढाउन सक्ने स्थिति पनि छैन। त्यसलाई मध्यनजर राखेर अब यो चाहिँ पकेट क्षेत्र निर्धारण गरेरै जानुपर्छ। हाम्रा कार्यक्रमहरू त्यसरी चाहिँ केन्द्रीकृत गरेर जानुपर्छ, अब छरेर जाने होइन, यो चाहिँ पकेट क्षेत्र निर्धारण गरेर जानुपर्छ भन्ने अभिप्रायले पनि कुराहरू उठेको छ। त्यो सँगसँगै मन्थली नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा चाहिँ यो ल्यान्डफिल साइटको चाहिँ डिपिआर निर्माण गरिसकेको छ। अब त्यो डिपिआर निर्माणकै आधारमा अब हामीले त्यो क्षेत्रको चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कन गराएर यो ल्यान्डफिल साइट चाहिँ छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ र यसलाई मन्थली नगरलाई विशेष गरी प्लास्टिक विहीन नगर र यो कुहिने र नकुहिने फोहोर छुट्याएर चाहिँ फोहोरहरूको व्यवस्थापन गर्ने अनि सहरी क्षेत्रमा चाहिँ ढल निकासको बारेमा चाहिँ अलिक बढी सोच्नुपर्छ भन्ने लाइनबाट पनि यो समीक्षामा कुराहरू उठेको छ। हाम्रो वडाज्यूहरूले यसलाई सशक्त रूपमा कुराहरू लिइरहनु भएको छ, उठाइराख्नु भएको छ। त्यसै गरी अब मन्थली नगर चाहिँ सदरमुकाममा रहेको नगरपालिका हो, यो हिसाबले यहाँ चाहिँ मान्छेहरूको आवाज जावत सबै कुराले अलिकति बढी छ, जसमा चाहिँ हाम्रो अझै पनि बस पार्कको चाहिँ राम्रो व्यवस्थापन हुन सकेको छैन र मन्थली नगरपालिकाले आफ्नो बस पार्कको चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने लाइनमा पनि कुराहरू उठेको छ। त्यसै गरी यो प्रदेश सरकार र मन्थली नगरपालिकाको संयुक्त लगानीमा प्रदेश सरकारले हाम्रो स्थानीय मधुमक्खी शिक्षण केन्द्र निर्माण गरेको छ। त्यसै गरी यो कृषि गोदाम घर हाम्रो यो भुटिया खोलामा निर्माण भएको छ अनि सेफ हाउस निर्माण भएको छ। यो तिनटै कुरालाई सञ्चालन र व्यवस्थापन गर्ने कुरामा पनि मन्थली नगरपालिकाले अलिक बढी ध्यान दिनुपर्छ भन्ने हिसाबले चासो उठेको छ। त्यहीसँगै अहिले विगतको अघिल्लो पटकको जनप्रतिनिधिज्यूहरूले पनि बढी उठाइराख्नु भएको, विशेष गरी हाम्रा श्रद्धेय पूर्व नगर प्रमुख रमेश कुमार बस्नेतज्यूले बढी कुरा उठाइराख्नु भएको यो बाहिरी चक्रपथ र यो तामाकोशी करिडोर विकासको सन्दर्भमा हाम्रा धेरै फोरमहरू पनि कुरा उठ्ने गरेको छ। यसलाई मध्यनजर राखेर यसको पनि एउटा डिपिआर चाहिँ निर्माण गर्नुपर्छ अनि डिपिआरकै आधारमा सङ्घ र प्रदेश सरकारको सहयोगमा हामीले कामहरू अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि यो कुराहरू उठेको छ। र यसै गरी हाम्रो जति पनि यो पूर्वाधार विकासका कामहरू भइरहेको छ, बाटो घाटोदेखि लिएर सबै कामहरू, यो कामहरूसँग चाहिँ यो वातावरण र पर्यावरणको संरक्षणको हिसाबले पनि सँगसँगै यो काम जोडेर लानुपर्छ। अहिले हाम्रो चाहिँ विकास निर्माणको हिसाबले जुन भूक्षय ल्याउने कुरादेखि लिएर यो बाढी पहिरोका कुराहरू जति बढी बढ्दो चरणमा बढिरहेको छ, यो वातावरणीय हिसाबले वातावरण र पर्यावरणको हिसाबमा हामीले अलिकति संरक्षण नगरेर पो हो कि भन्ने सन्दर्भमा पनि यो कुराहरू उठेको छ र यिनै कुराहरूलाई रहेर हाम्रो यो समीक्षा चाहिँ चलिरहेको स्थिति छ। त्यसै गरी यही हप्ता हामीले विशेष गरी यो कोरोना विरुद्धको खोप पनि हामीले एक चरण अगाडि बुस्टर लगायतका खोपको एक चरण अगाडि बढेको छ र अहिले हामीले नयाँ विशेष गरी यो फाइजर खोप 5 वर्ष उमेरदेखि 11 वर्षका बालबालिकाहरूलाई अहिलेसम्म हामीले उपलब्ध गराउन सकेका थिएनौँ। हाम्रो यो अस्ति 6 गतेदेखि यो निरन्तर रूपमा लगाइरहेका छौँ। हामी यो चाहिँ अभियान सकिसकेपछि यो डेटा यहाँहरूको सञ्चार माध्यमबाट पनि हामी बाहिर ल्याउनेछौँ।
नगरपालिकाको एक हप्ता भरिको गतिविधि सुनेपछि अब लागौं वडाध्यक्षसँगको कुराकानीतर्फ। नगरपालिकाको वडा नम्बर 10 चनखु दूरीको हिसाबले नगरपालिकादेखि अलि टाढा पर्छ। वडाध्यक्ष गोपीलाल तामाङसँग हामीले त्यहाँको स्थानीय तह निर्वाचनमा आफू निर्वाचित भएपछि उहाँले गर्दै आएका काम, आगामी योजना, तत्कालीन अवस्था, वडामा भइरहेको चालु आर्थिक वर्षमा परेको बजेट, त्यसको कार्यान्वयनको अवस्था र चुनावी घोषणा पत्रमा आधारित रहेर कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम हुन्छ हजुर।
विशेष गरी चनखुमा यहाँ निर्वाचित भएर आएपछि हिजोका दिनमा पनि जनप्रतिनिधिहरू भएको अवस्था हो। सङ्घीयतामा गए सँगै त्यहाँ स्थानीय सरकार बनेको, वडामा जनप्रतिनिधि आउन थालेको, तपाईँभन्दा अगाडि पनि जनप्रतिनिधिहरू हुनुहुन्थ्यो र अहिले तपाईँ पनि त्यो ठाउँमा आउनु भएको छ। तत्कालीन अवस्थामा के छ चनखुको, त्यहाँको वडावासीहरूले कसरी सेवा प्रदान गर्दै हुनुहुन्छ, के छ त्यहाँको अवस्था?
हजुर हजुर। अहिले अब यो 2079-80 को बजेटमा चाहिँ अब पहिलाको हाम्रो अध्यक्षज्यूले अब कहाँ के गर्यो कसो गर्यो भन्ने कुरो त्यति मलाई जानकारी छैन। अहिले आएर म निर्वाचित भएर आइसकेपछि अहिले हाम्रो 68,85,000 रुपियाँ हाम्रो यहाँ योजना परिरहेको छ। त्यसमा चाहिँ हाम्रो साबिक 1 देखि 9 भन्ने पुरानो वाडा छ। सबैजनालाई अब सबै भेगलाई सबै वाडालाई समेटेर यो 68,85,000 चाहिँ सम्पूर्ण जनताहरूलाई चित्त बुझाएर सम्पूर्ण जनताहरूलाई बोलाएर कार्यक्रम गरेर सबैजनालाई राखेर चित्त बुझाएर काम गरेको छु। यो भन्दा पहिलाको अध्यक्षज्यूले चाहिँ कुनै पनि बेलामा कसैलाई पनि थाहा नपाइकन काम गरेको भन्ने कुरा जानकारी सबै अभिभावकहरूबाट आयो र अहिलेको जनता अब सबैलाई चित्त बुझ्ला नबुझ्ला आफ्नो मनको कुरा भयो, तर अधिकांश 1 देखि 9 सम्मको जनताहरूलाई अहिलेसम्म चित्त बुझ्ने गरेर काम गरेको छु। र अब आउने बजेटहरूमा कुनै अब जे जस्तो अब नगरबाट आउँछ, केन्द्रबाट आउँछ, कुनै संस्थाबाट आउँछ, त्यसमा सबैजनालाई राखेर सरसल्लाह अनुसारले गर्ने कुरा योजना आबद्ध छु म। र बाँकी योजनाहरू भावी दिनमा अब भोलिको दिनमा जस्तै अब हाम्रो चनखुको अहिले पोहोर साल ग्राभेल भएको थियो, यसपालि हाम्रो व्यक्तिगत कान्छाराम तामाङ नेपाली काङ्ग्रेसका सभापतिले व्यक्तिगत हिसाबले ग्राभेल गरिदिनु भएको थियो। अहिले त्यो बाटोहरू सबै अहिले अब पानीको वर्षाको कारणले गर्दाखेरि लाथालिङ्ग छ। त्यो बाटोलाई प्राथमिकता दिँदै, स्वास्थ्यलाई प्राथमिकता दिँदै, शिक्षालाई प्राथमिकता दिँदै जाने आवाज गर्दैछु म। र खोलाको ढल पाइपहरू ढल नभएको कारणले, वर्षाको कारणले यातायातहरू आवत जावत हुन सकेको छैन। यसपालिको अब यसपालि हिउँद नसके पनि आगमको हिउँदमा चाहिँ जसरी भए पनि अब त्यहाँ चाहिँ अब पुल सकिन्न होला, ढल पाइप राखेर सबैलाई सुविधा दिने योजना छ हजुर। अब अरू त खासै केही छैन।
गर्दै जाने हो। मेन कुरा धेरै बोल्दा भन्दा पनि काम गरेर धेरै जाने हो, त्यसपछि बोल्ने योजना मेरो छ।
तपाईँले भन्नुभयो 85,000 त्यहाँ बजेट परेको छ र त्यो बजेटलाई कार्यान्वयनको लागि समग्र जनतालाई समेट्ने, सबैको चेतना बुझाएर जाने गरी अगाडि बढ्दैछु भन्नुभयो। के के कामहरू अहिले तत्कालीन अवस्थामा के गर्दै हुनुहुन्छ?
हजुर
त्यहाँका जनताहरूलाई खानेपानी, शिक्षा, स्वास्थ्य होइन लगायत अहिले गाउँकै अवस्था हेर्ने भने तपाईँहरू प्रत्यक्ष रूपमा आम जनतासँग जोडिने, विशेष गरी पूर्वाधार पनि पूर्ण रूपमा नभइसकेको अवस्था छ हाम्रो नगरपालिकामै पनि होइन।
हजुर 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 अब हजुर हजुर
अब के के कामहरू चाहिँ सुरुवात गर्दै हुनुहुन्छ? नागरिकको आवश्यकता के छन् त्यहाँ?
अहिले आवश्यकता भनेको 1 नम्बरमा खानेपानी, 2 नम्बरमा तपाईँको शिक्षा र स्वास्थ्यमा छ, अनि 3 नम्बरमा चाहिँ यातायात बाटो, यो अब बाटो छ। अब अहिले तत्काललाई चाहिँ समस्या भनेको यही छ सर।
शिक्षा, स्वास्थ्य सबै ठाउँमा नगरपालिकाको 14वटा वडामा अहिलेसम्म 10 नम्बरसम्म पुगिरहँदाखेरि खानेपानीलाई नै पहिलो प्राथमिकता दिएको मैले महसुस गरेको छु। किन यो हुँदैछ? खानेपानी नगरपालिकाका तपाईँहरूको वडावासीले खानेपानीलाई नै पहिलो प्राथमिकतामा राखेका छन्, जनताको आवश्यकता त्यही हो।
आवश्यकता अब यस्तो छ सर, अब खानेपानीलाई अलिकता अब जनताले हो या योभन्दा पहिलाको अब अभिभावक अब अध्यक्षज्यूहरूले हो, यो एक नम्बर सदुपयोग नगर्न सकेको हो कि भन्ने मेरो मनको कुरा हो होइन। त्यो पानीहरूलाई अब कसरी समेट्ने र कसरी त्यो पानीले यति, त्यो मूलको पानीले यति पानी पुग्दैन भन्ने कुन ठाउँको पानी ल्याउँदाखेरि जनतालाई चाहिँ पानी पुग्छ भन्ने कुरा चाहिँ सोचमा चाहिँ छ। र अब यो पानी बिना चाहिँ केही पनि नभएको कारणले गर्दा 1 नम्बरमा पानी नै पर्ने रहेछ हजुर होइन।
हजुर हजुर।
2 नम्बरमा अब तपाईँको शिक्षा, स्वास्थ्य, त्यसपछि यातायात, अब बाटो यस्तोमै पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई समस्या भनेको 1 नम्बरमा पानी, 2 नम्बरमा स्वास्थ्य र शिक्षा छ।
शिक्षा, स्वास्थ्य अनि खानेपानी लगायत पर्दै गर्दाखेरि अहिले पछिल्लो समय तपाईँ नगरपालिकामा पनि कृषि उद्यमलाई बढाउनु पर्ने, उत्पादनलाई जोड दिनुपर्ने भन्ने बेला बेलामा सुनिन्छ र बजेटमा पनि त्यो कुरा उल्लेख गरिएको छ। कृषिलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर,
कृषकहरूलाई कसरी सेवा गर्नुहुन्छ?
अब कृषकहरूलाई अब गत वर्ष गएको हाम्रो पुरानो अध्यक्षज्यूले चाहिँ अब कृषिको लागि त्यति चासो चाहिँ दिएको रहेनछ। र यो पालि चाहिँ मैले कृषिलाई थोरै बजेट छुट्याएर चाहिँ अब कसरी गर्ने, के गर्ने, त्यसको अनुमान के हो, के अनुभव लिउँ भनेर थोरै बजेट छुट्याएको छु। त्यो बजेटले यसपालि काम गरेर राम्रो भयो भनेदेखि आउने गत सालमा फेरि भन्दा पनि बढाएर कृषिहरूलाई आकर्षित बनाएर कसरी हुन्छ होइन। त्यो पहिलो कुरा यो धेर थोर बजेटले अनुभव लिएर कस्तो हुँदो रहेछ त, गर्दाखेरि के हुँदो रहेछ, नगर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा अनुभव लिएर अनि त्यसपछि चाहिँ कसरी गर्ने भन्ने गत वर्षमा गर्ने योजना छ हजुर।
तपाईँहरूले विशेष गरी सबै योजनामा हामी कृषिलाई पनि अगाडि बढाउँछौँ, स्वास्थ्यलाई पनि अगाडि बढाउँछौँ, शिक्षालाई पनि अगाडि बढाउँछौँ भन्ने कुराहरू धेरै सुनिन्छ। शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि यो यो काम गर्छौँ, कस्तो कामहरू गर्दै हुनुहुन्छ?
अब शिक्षाको लागि भन्दाखेरि अब हाम्रो स्कुल मावि दुईटा छ हाम्रो चनखुमा। अब मैले देखेको र बुझेको अनुसारले चाहिँ कुनै विद्यार्थीको कारणले होला, कुनै शिक्षकको कारणले होला, त्यसमा अब अलि पढाइ कमी कमजोरीले होला। अब पढाउने टिचर शिक्षकले नि पढाउनुहुन्छ, तर किन भनेदेखि नपढ्ने विद्यार्थीले नपढिसकेपछि त्यो शिक्षकले मात्रै पढाएर हुनेवाला केही पनि होइन। त्यसमा अब हामी शिक्षक, अभिभावक, विद्यार्थी राखेर हामी छलफल गर्छौँ, गरिरहेका पनि छौँ। यसपालिको बजेटमा मैले विद्यालयलाई बजेटहरू पनि छुट्याइदिएको पनि छु। र अबको दिनमा चाहिँ सबैजनालाई शिक्षक, अभिभावक, विद्यार्थीहरूलाई सबैजनालाई समेटेर सरसल्लाह गरेर त्यसलाई कसरी हुन्छ, अब कसरी चाहिँ हामी शिक्षा दिन सक्छौँ, अब योभन्दा पछिको दिन अब कसरी चाहिँ राम्रो हुन्छ भन्ने योजना राखेर सबैको सरसल्लाह लिएर जाने कुरा छ सर।
शिक्षा, स्वास्थ्य, कृषिमा कुराकानी गरिरहँदाखेरि विशेष गरी पूर्वाधार पनि अहिलेको आवश्यकता छ। स्थानीय सरकार भएको नागरिकले अनुभूति गर्नको लागि त्यहाँको आम परिवर्तन, त्यहाँ भएका विकासका निर्माणका कामहरू अगाडि बढ्नुपर्ने, दीर्घकालीन रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ र त्यो आवश्यकता पनि छ अहिलेको। पूर्वाधार विकासमा चाहिँ के कामहरू छन् तपाईँकोमा?
पूर्वाधार विकासमा चाहिँ अब मेन कुरा भनेको अहिले पानी, यही पानी, साथै अब यो के अरे बाटो, यसैले नै प्राथमिकता दिनुपर्छ हजुर होइन।
हाम्रो भन्दा नि मेरो योजना चाहिँ पहिलेको दिनमा जे कति भ्रष्टाचार भन्ने कुरा पनि थाहा पाए, प्रुफ नभेटेको भन्ने कुरा छ। अबको दिनमा चाहिँ मलाई जनताले चाहिँ सबैजनाले माया गर्नुभयो, उहाँहरूको मायामा म सदादिन बस्नु पर्छ। र अबको दिनमा भ्रष्टाचार भनेको तनखुमा होस् या कुनै ठाउँमा होस्, तनखु वार्ड नम्बर 10 मा भ्रष्टाचार भनेको जिरो लेभलमा पुर्याएर छोड्ने मेरो योजना छ सर। मलाई आजको दिनमा म यहाँ चनखुको एउटा अध्यक्ष भएको कारणले भ्रष्टाचार गरौँला, यहाँ चाहिँ दुई चार पैसा कमाउला भन्ने मेरो सोच छैन। म अहिले लगभग वर्ष भयो।
भ्रष्टाचार शून्यमा झार्नुहुन्छ त्यस भए?
हजुर
भ्रष्टाचारमा शून्यमा हार्ने भन्दै गर्दाखेरि विशेष गरी अहिले चौतर्फी रूपमा सुनिरहेको नगरपालिकामै पनि भ्रष्टाचार भइरहेको छ भन्ने कुरा पनि बाहिर आइरहेको अवस्था छ यो समयमा, होइन?
हजुर हजुर, आइरहेको छ।
त्यो कुराहरू भइरहँदाखेरि स्थानीय सरकार तपाईँहरू तल्लो लेभलमा जनतासँग जोडिएर काम गरिरहँदाखेरि झन् तल्लो तहमा त अलि बढी भ्रष्टाचार हुने, टुक्रे योजनाहरू बढी हुने, साना साना योजनामा बजेट आफ्ना कार्यकर्तालाई पाल्ने हिसाबले मात्रै योजनाहरू पार्ने गर्ने गरेको भन्ने पनि सुनिन्छ नि, तपाईँको वडामा के छ?
होइन, मेरो वडामा अहिलेसम्म यो अब हाम्रो पूर्व अध्यक्षज्यूले के गर्नुभयो कसो गर्नुभयो त्यो अब कुरामा नजाउँ हामी।
अह
अहिले मैले पुरानो हाम्रो साबिक चनखु वार्ड नम्बर 1 देखि 9 सम्म साबिक पुरानोमा चाहिँ सबै ठाउँमा आवश्यकता कहाँ के छ त्यो आवश्यकता त्यहाँ चाहिँ अब तपाईँको बजेट दुई चार पैसा छुट्याउँदाखेरि त्यो काम हुन्छै हुँदैन।
अह
र अब बाँकी तपाईँको चाहिँ किनभने हिजोको दिनमा चाहिँ म चाहिँ किनभनेदेखि म चाहिँ 20-22 वर्ष चाहिँ कुनै कामहरू गरेर आएको, म काठमाडौँ बसोबास मेरो काठमाडौँ थियो।
अह
र त्यो अनुभवहरू लिएर चाहिँ कति खर्च लाग्छ र कति के लाग्छ भन्ने अनुभव मलाई भएको कारणले गर्दाखेरि अहिले जे कुरामा मैले टाइट टाइट रूपले चाहिँ मैले योजनाहरू ल्याइदिएको छु। त्यस कारणले भोलिको दिनमा अब हाम्रो अब समिति गठन हुन्छ, त्यसमा समिति गठन भइसकेपछि उहाँहरूलाई भोलिको दिनमा अब 2 पैसा खाला 4 पैसा खाला मैले प्रष्टै मैले जति कार्यक्रम भएको छ भ्रष्टाचार यति गर्ने हो भने तपाईँहरू समितिमा नबस्दिनुहोस्, बरु अर्को पालिलाई मलाई जिताउनु पर्दैन, तर भ्रष्टाचार यहाँ हुन दिन्न म भनेर मैले यो बारम्बार हाम्रो आम जनता अभिभावक मेरो अभिभावकहरूलाई सबैलाई मैले सुनाइदिएको छु।
अह अह अह
त्यस कारणले भोलिको दिनमा म भ्रष्टाचार हुन दिन्न सर, बरु मलाई चाहिँदैन। मैले भनेको छु कि मेरो पाउने सुविस्ता, मेरो तलब पनि कुनै स्कुल, कुनै स्वास्थ्यलाई कुनै कमी कमजोरी, आर्थिक कमी कमजोरी, कुनै भोलि बिरामी भएको दिनमा कुनै एम्बुलेन्स, कुनै हस्पिटल लानु पर्यो भने त्यसमा पनि म दिएँ भनेर मैले यो आम चनखुको जनतालाई मैले सबैलाई मैले सुनाइसकेको छु।
अह
त्यस कारणले भ्रष्टाचार म यहाँ हुन दिन्न सर, यो चनखु 10 मा चाहिँ।
तपाईँले यो भनिरहँदाखेरि विशेष गरी तपाईँ एउटा त्यहाँको आम जनताको जनप्रतिनिधि, आम एउटा अशक्तको पनि एउटा वृद्धको पनि हुनुहुन्छ। विशेष गरी धेरै सुनिने गरेको अहिले पछिल्लो समय सामाजिक सुरक्षा भत्ता वितरणमा अलिक समस्या देखा परेको छ।
हजुर,
त्यो भत्ता बुझ्न आउनको लागि शारीरिक रूपमा अशक्तहरू वृद्धहरूलाई समस्या पर्ने गरेको छ भन्ने सुनिँदै गर्दाखेरि कतिपय जनप्रतिनिधिले चाहिँ घर घरमै सामाजिक सुरक्षा भत्ता पुर्याउने भन्ने पनि धेरै आवाज सुनिन्छन्। तपाईँको वडामा के छ?
हाम्रो वडामा अहिले चनखु वार्ड नम्बर 10 मा सबैजनाको कुरा यही छ सर, हजुरले जे भन्नुभएको छ त्यही छ। जस्तै घरमा एकजना वृद्ध आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँको चाहिँ अब 4-3 12,000 रुपियाँ चाहिँ अब सरकारले दिनुभएको भत्ता पाउनुहुन्छ।
अह
तर उहाँ बुवा मम्मीहरू जानु सक्नुहुन्न, उहाँको प्लस अब छोरा बुहारी छोरी अहिले नाता प्रमाणित गरेर त उहाँहरूले पैसा दिने काम गरिरहेको रहेछ।
अह
तर कुनै विश्वासिलो कुनै राम्रो व्यक्तिले चाहिँ के गर्दो रहेछ, सटक ल्याएर ल बुवा मैले गाडी भाडा यति खर्च गर्ने, मैले यति खाएँ भनेर 200-400 रुपियाँ खर्च देखाएर चाहिँ बुवा मम्मीलाई चाहिँ 8,000 के अरे ल्याएर दिँदाखेरि बुवा मम्मीहरू त्यसमा चाहिँ तपाईँको 5 वर्षमै छैन, त्यसरी खुसी हुँदो रहेछ।
अह
तर अरू कुनै चाहिँ अब यही गाउँमा बस्ने मान्छे बिक्री जाँड खाने रक्सी खाने, तपाईँको यहाँबाट जान पनि तपाईँको 12,000 लिएर चाहिँ 7,000 8,000 रुपियाँ खर्च गरिदिने, आउँदाखेरि घरमा आउँदा त्यो 12,000 रुपियाँमा चाहिँ 5,000 पनि नहुने, त्यो बुवा मम्मीले नपाएको कारणले गर्दाखेरि सबै ठाउँमा अहिले यो 14 वडामा चाहिँ मैले सुन्नु आएछ। मैले नगरमा पनि बारम्बार यही हाम्रो अध्यक्षज्यूहरू कुरा यही हुन्छ, यो चाहिँ जसरी भए नि हामीलाई चाहिँ नगरले हुन्छ अब कसरी हुन्छ जसरी भए नि हाम्रो गाउँमा ल्याइदिनु पर्यो, बरु उहाँको त्यो ब्याङ्कलाई कसरी सहमति गर्ने र उहाँलाई त्यो दिनको बरु भत्ता पनि हामीले आफ्नै वडाबाट गरिदिने र उहाँ नगरपालिकालाई पनि प्रस्ताव राख्नु भएको छ, नगरपालिकाबाट पनि हामी नै दिन्छौँ भन्ने कुरो राखेको छ। यो कहाँसम्म गर्नु सकिन्छ सर? अहिले नै यही हुन्छ भन्ने कुरा नगरौँ, सकेसम्म गाउँमै ल्याएर भाग लाउँदाखेरि चाहिँ वृद्ध अपाङ्गहरू चाहिँ धेरै खुसी हुन्छ।
विशेष गरी चनखु एउटा अलिकति नगरपालिकाको दूरीको हिसाबमा पनि अलि टाढा छ। यो बर्खायाममा त्यहाँनिर खोला नालाहरूले बाढी पहिरो आउने, तपाईँको वडामा अन्य वडाहरूमा पछिल्लो समय अलिअलि सुन्निने गर्यो होइन? अहिले भदौमा हामी लागिरहेका छौँ, यो असार र साउनको हामीले ती बर्खाहरूलाई चिरिसकेका छौँ।
हजुर,
अहिले के छ तपाईँको वडामा त्यस्ता केही विपदको घटना आइलागे?
त्यो विपद छ सर। अहिले पहिला योभन्दा म 1.5 साल 2 साल अगाडि गाउँमा म घरमा आउने जाने मात्रै गर्थेँ। मेरो व्यवसाय काठमाडौँ थियो, त्यति साह्रो मलाई थाहा थिएन। कुरा अरूले भनेको कुरा सुनिन्थ्यो, खोलाले हामीलाई हिँड्न दिएनन्, खोलाले बाइक लग्यो, गाडीलाई समस्या यस्तो पर्यो भन्ने कुरा सुनिन्थ्यो। अहिले चाहिँ प्रत्यक्ष मैले आफैले आँखाले देखेको कारणले गर्दाखेरि वर्षमा यो अब असार र साउनको कुरामा हामीलाई हप्ता 10 दिनसम्म खोलाले एकदमै अप्ठ्यारो पार्यो। अब हामी अध्यक्षलाई अब कहिलेकाहीँ बोलायो, मिटिङमा बोलायो हुन्छ, हामीले 8-10 जना भएर बाइक तारेर, बाइक चाहिँ तपाईँको बाँस काटेर नोल लाएर तार्ने स्थितिसम्म छ सर हाम्रोमा। त्यसपछि अब गाउँको बाटो यसपालि धेरै वर्ष त भयो। एक हाम्रो यो नगरपालिका वार्ड जस्तै हाम्रो साबिक वार्ड नम्बर 9 मा अहिले पनि बाटो अवरोध भएको कारणले यातायात हाम्रो बस चलिरहेको थियो, अहिले बस चलेको छैन। हामी बारम्बार नगरपालिकालाई भनिरहेको छौँ, अब हुन्छ हामी गरिदिन्छौँ, अब भोलि नै हामी प्राविधिकहरू पठाइदिन्छु भन्ने कुरा छ सर। अब हामीलाई वर्षा यामले धेरै दुःख दिइरहेको पनि छ, यो पहिलेदेखि दिइरहेको पनि छ, अब बाँकी दिनमा पनि दिने नै हो। यसपालि जसरी भए पनि हामीले त्यहाँको ढल पाइप चाहिँ बन्दोबस्त गर्ने योजना छ सर।
तपाईँसँग वडाको बारेमा हामीले सकेसम्म तपाईँले गरेका कामहरूलाई समेट्ने गरे छोटकरीमा चर्चा परिचर्चा गर्ने प्रयास गर्दै गर्दै आजको कार्यक्रमको हामी अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा तपाईँले यो कार्यक्रम मार्फत भन्नुपर्ने यो कुरा भन्नुपर्ने थियो, उहाँले सोध्नु भएन भन्ने केही छ भने राख्न सक्नुहुन्छ अन्त्यमा।
हजुर, होइन सबै ठिकै छ हजुर। हजुरलाई धेरै धेरै धन्यवाद। अहिले म बिदा माग्न चाहन्छु।
यो समय उपलब्ध गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
वडाध्यक्ष तामाङसँगको कुराकानीपछि के वडाध्यक्ष गोपीलाल तामाङले भने झैँ चनखुका स्थानीयहरूले पनि अनुभूति गरेका छन् त? हामीले वडाले प्रदान गर्दै आएका सेवा र चनखुको विकासको लागि के के गर्नुपर्छ भनेर त्यहाँका स्थानीयहरूलाई सोधेका छौँ। सुनौ उनीहरूकै आवाजमा जस्ताको तस्तै।
नमस्कार, म नेत्र बुढाथोकी, रामेछाप मन्थली चनखुबाट। निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूबाट अब यो पहिलो वर्ष हो। अब मुख्यतया उहाँहरूसँग पर्याप्त मात्रामा अनुभवको पनि कमी होला। हामीले अपेक्षा गरे अनुसार या चाहिँ उहाँहरूले घोषणापत्रमा चाहिँ प्रचार गरे अनुसारको चाहिँ अपेक्षाकृत ढङ्गबाट चाहिँ जुन खालको हामीले अपेक्षा गरेका थियौँ त्यस्तो खालको चाहिँ गतिविधि काम भएको वा चाहिँ बजेट विनियोजन भएको त्यो पाइएन। समग्रतामा अब पहिलो वर्ष हो, त्यति ठुलो चाहिँ सबै कुरा अहिले नै चाहिँ भइहाल्ने होइन। तर आगामी दिनमा चाहिँ विशेष गरेर अब युवाहरूलाई स्वरोजगार बनाउने कुराहरूदेखि लिएर दिगो विकास गर्ने कुराहरूमा र त्यहाँको आर्थिक स्थितिलाई चाहिँ कसरी चाहिँ स्ट्रङ बनाउन सकिन्छ भन्ने विषयवस्तुहरूमा चाहिँ केन्द्रित रहेर काम गर्न सक्नेदेखि चाहिँ हामी विशेष गरेर हाम्रो चाहना चाहिँ यो हो।
मेरो नाम कृष्णबहादुर तामाङ हो। अनि अब वडामा काम चाहिँ अब अहिले बर्खा भइरहेछ, बाढीले गर्दाखेरि अलिक बाटोको अलिक समस्या नै छ। अनि अहिलेसम्म चाहिँ अब गरिरहेको काम भन्नाले अब नयाँ निर्वाचित अब अध्यक्षहरूले चाहिँ खासै अब काम त्यति वातावरण अहिले बनाउनलाई अलिक कठिनाइ नै परेको हुन्छ बर्खाले गर्दा पनि। अब पछि पछि अब अलिक गर्लान्। अब आउने दिनहरूमा चाहिँ अब यो बाटो मेन चाहिँ अब बाटो र खानेपानीहरूमा चाहिँ अलिक बढी ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। कृषिमा पनि गर्नुपर्ने हुन्छ। अहिले कृषिको लागि पनि अब सबभन्दा अहिले कृषि गर्ने मान्छे अलिकता विदेश पलायन भएर अलिक कमै भइरहेछन्। अब यहाँ अब धेरै अब काम गर्ने युवा युवतीहरू त्यति छैन, बुढाबुढी मात्रै छन्। अनि यो बढी जस्तो अलि बाँदरले दम्सीले अलिकता दुःख दिइरहेछ। त्यही कारणले त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने हो, अब त्यो कसरी त्यसलाई के गर्दा हुन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ सबभन्दा पहिला। त्यसोहरूलाई पनि गाह्रो परिरहेको छ। बाँदर लखाट त भइरहनुहुन्छ, बिहान गयो बेलुका आउनलाई गाह्रो पर्ने हुन्छ। बारीमा गयो उहीँ खानापिना लगाएर खान नमिल्ने, अब बाँदर लखाट त पनि गाह्रो हुन्छ। बाँदर पनि अहिले भाग्दैन। त्यो पहिलो प्रथम एक नम्बरले चाहिँ नियन्त्रण गर्नु पर्यो। अनि अलिअलि दम्सीले पनि दुःख दिइरहेको छ, कृषकलाई त्यो गाह्रो परिरहेको छ। र अनि अहिले बाटोको अलिक समस्या छ। त्यो बाटोमा चाहिँ अब खाल्डा खुल्डीमा अलिक ग्राभल स्राभल परेर अलिकति मर्मत गर्नुपर्ने हुन्छ।
नमस्कार, मेरो नाम कुलमान तामाङ, म मन्थली नगरपालिका वडा नम्बर 10 चनखुबाट भर्खरै सम्पन्न भएको स्थानीय तहबाट निर्वाचित मन्थली नगरपालिका वडा नम्बर 10 चनखुको वडा अध्यक्ष गोपीलाल तामाङले चाहिँ अहिले सबैलाई समेटेरै अगाडि बढिराख्नु भएको मैले देखिरहेको छु। अब वडा अध्यक्ष गोपीलाल तामाङले चाहिँ चुनाव अगाडि जुन खालको प्रतिबद्धता जनाउनु भएको छ आफ्नो घोषणापत्रमा, त्यो प्रतिबद्धता अनुसार चाहिँ काम गर्दै जानुभयो भने अलिकति राम्रो हुन्थ्यो, गाउँठाउँ गाउँ पनि विकास हुन्थ्यो र सबैजनाले पनि यो अहिले घोषणापत्रमा चाहिँ घोषणापत्र मात्रै सीमित हो कि घोषणापत्र अनुसार काम पनि गर्छन् कि भनेर सबैजनाले हेरिराखेका छन्। हामी पनि हेरिराखेका छौँ, हामीले पनि खबरदारी गरिराखेका छौँ। हाम्रो तर्फबाट हामीले सक्ने सहयोग र यो जुन खालको विकास निर्माणको लागि हामी युवाहरूको भूमिका रहनुपर्छ त्यसमा पनि हामी तयारै छौँ भनेर वडा अध्यक्ष गोपीलाल तामाङले पटक पटक हामीले जानकारी गराइराखेका छौँ, सचेत गराइराखेका छौँ। अब आगामी दिनमा चाहिँ सबैजनाले चाहिँ यो समेटेर अलिकति नगर मार्फत, प्रदेश र सङ्घ मार्फत पनि केही बजेट ल्याएर चनखु विकासमा चाहिँ अलिकति छुट्टै खालको मोडालिटी चेन्ज, यो पहिलेको वडा अध्यक्षले भन्दा अहिलेको वडा अध्यक्षले चाहिँ फरक ढङ्गले विकास निर्माणको कामहरू गर्नुभयो भने चाहिँ हामी साँच्चीकै चनखुले चाहिँ राम्रै जनप्रतिनिधि छानेछौँ, पहिलाको भन्दा अलिकति फरक भयो। यो वडा अध्यक्ष गोपीलाल तामाङले चाहिँ साँच्चीकै केही गर्नकै लागि वडा अध्यक्षमा निर्वाचित हुनुभएको रहेछ भनेर हामीले बुझ्ने थियौँ।
मन्थली नगरपालिका वडा नम्बर 10 चनखुका स्थानीयहरूको ओडाले गर्नुपर्ने काम, कामप्रतिको धारणा, सुझावहरू सुनेसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326, 048 540 198 सधैँ खुल्ला रहनेछन्। साथै तपाईले यो कार्यक्रम सुनिरहेको रेडियो मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। साथै तपाई हामीलाई रेडियोको फेसबुक पेज, इमेल र रेकर्ड गराउन पनि सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म देवी खड्का बिदा हुन्छौँ। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।